जीवन काँडा की फूल, झमक कुमारी घिमिरेको आत्मकथा जीवन काँडा की फूल। प्रस्तोता मेघराज तामाङ।
भूतप्रेत, भगवान र विश्वास। उमेरले अलिकति माथिल्लो खुड्किलो उक्लिए पनि ममा अझै बाल अबोधपन सकिएको थिएन। चेतनाका अङ्कुरहरू अलि अलि टुसाउन थाले पनि ती पूर्ण वयस्क हुन अझै धेरै समय लाग्थ्यो। त्यतिबेला हाम्रो घर वरिपरि नजिक पानीको स्रोत थिएन। निकै पर एउटा कुवा थियो। त्यहीँबाट बोकेर आमाहरूले ल्याउँथे पानी। म भने घरमा काम चलाइसकेको फोहोर पानी खेल्थेँ। कहिलेकाहीँ आमाले अलिकति सफा पानी खेल्न दिन्थिन्। पानी पाएर खुसीले सानो चुलो बनाउँथे। बाँसका मसिना सिन्का गाडेर फालेका प्लास्टिकको छानो लाएर गोठ पनि बनाउँथे। अलि पर घिस्रिँदै बारीका कान्लामा पुगेर कचिया दुईटा खुट्टाले समातेर टुप्पाले खोतलेर ससाना चारकुना भएका खोपाहरू बनाउँथे। मैलो फोहोर पानीले भए पनि माटो मुछेर माटाका भाँडाहरू बनाउँथे र तिनलाई त्यहीँ खोपामा राख्थे। पानी परे पनि हतपत भिज्दैनथे मेरा भाँडाहरू। चुलो पनि सानो गोठमा हुन्थ्यो, त्यो पनि भिजेको हुँदैनथ्यो, सुरक्षित हुन्थ्यो र म भोलिपल्ट पनि आनन्दले खेल्थेँ। मैले त्यहीँ कचियाको टुप्पाले भुइँ खनेर डन्डी बियो खेल्ने दुलो बनाउँथेँ। त्यसैले रेटेर डन्डी बियो बनाएर बसी बसी बियोलाई उफालेर खुट्टाले भए पनि डन्डीले हानेर गजबले खेल्थेँ एक्लै। गुच्चा र खोपी पनि खुट्टाले नै हानेर खेल्थे। पाठकहरूको मनमा प्रश्न उब्जियो होला, के यो सम्भव छ? सम्भव छ। तपाईँका हात जति क्रियाशील हुन्छन्, मेरा खुट्टा पनि त्यति नै क्रियाशील हुन्छन् भन्ने कल्पना गर्नुहोस्। सम्भव छ कि छैन? मलाई याद छ, यो केटीले त छोरा मान्छेले खेल्ने खेलहरू खेल्दैछ, यो कलियुगमा के के देख्नु परेको भन्दै हाम्रो घरको बाटो खरको भारी बोकेर उकालो लाग्थे। हो, मैले बच्चापनमै गोठ बनाउने, खोपा बनाउने, गुच्चा, डन्डी बियो, खोपी खेल्ने जस्ता खेलहरू केटाहरूले मात्र खेल्नुपर्छ भन्ने मान्यता बोकेकाहरूको मानसिकता विरुद्ध पाइलाहरू चालिसकेकी रहेछु। त्यति बेला मैले पुतली बनाउने, चुलो बनाउने पनि नखेलेकी होइन, तर बालापनमा मान्छेले जति बढी स्वतन्त्रता पायो त्यहाँ यो समाजको केटाले यस्तो खेल्नुपर्छ, केटीले उस्तो खेल्नुपर्छ भन्ने मान्यताका पर्खालहरू भत्किएर नवीन खालका समताका मान्यता आफै निर्माण हुन जाने रहेछन्। देख्नेहरूमध्ये कोही खरका भारी बिसाएर मैले खेलेको रमिता हेर्थे। कसैले त मुख गर्दै कठैभरि साथी कोही नभए पनि खेलिरहेकी रहेछ भन्थे। घर र दाउराका भारी बोकेर उकालो लाग्ने ती भरिया को हुन्? अहिले मलाई याद छैन, तर उनीहरूले भारी बिसाएर वा भारीसँगै निकै बेर ठिङ्ग उभिएर हेर्ने वस्तु मै थिएँ। निकै बेर उभिएर एक टकले हेरिसकेपछि गर्दै अघिल्लो जन्मको कर्मको फल भन्दै लस्करै उकालो लाग्थे। बाल मन मस्तिष्कभरि यो अघिल्लो जन्मको फल भनेको के होला भन्ने प्रश्न उठिरहन्थ्यो। बाबाले एउटा राजाको कथा भनेका थिए। त्यस कथामा राजाका तीनवटी रानीमध्ये माहिली रानीलाई कुलामा काटेर भोग दिएपछि त्यस देशमा सहकाल लागेको थियो। काटिएकी रानी हरियो चरो भएर भुर्र उडेकी थिइन्। ती पात्राले बाल मन मस्तिष्कभरि प्रभाव जमाइन्। अघिल्लो जन्ममा मान्छे थिइन्, पछिल्लो जन्ममा हरियो चरो भएर भुर्र उडिन्। हाम्रा कथ्य पौराणिक साहित्यमा यस्ता पात्र पात्राहरूले एक छत्र प्रभाव जमाएका छन्, जसले जन्म जन्मान्तरको जिन्दगी पाउँछन् र कुनै न कुनै रूपमा दीर्घकालसम्म जीवित हुन्छन् भन्ने त्यसभित्र एउटा भ्रम छरिएको हुन्छ। यो भ्रम जन्म जन्मान्तरको हो। एक जन्मका पापहरू, कुकर्मका फलहरू अर्को जन्ममा दिन्छन् भगवानले भन्ने मान्छेको परम्परागत विश्वास छ र म पनि त्यही विश्वासको पर्खालभित्रकी मान्छे, जसलाई भत्काउन एकैचोटि असम्भव थियो, तर मलाई कहिले काहीँ भगवान भन्ने वस्तुसँग साह्रै रिस उठ्थ्यो, किनभने मैले भगवानलाई आपद विपदमा जति पुकारे पनि त्यो भगवान भन्ने जन्तु कहिल्यै मेरा सामु उपस्थित भएर मलाई तथास्तु भनेर आशीर्वाद दिएन। त्यसैले मैले आफैले भगवान मानेर विभिन्न खालका झारपातका फूलहरू र माटाले पुजेका भगवान ढुङ्गाहरूलाई धेरै पटक फालिदिएकी छु र कान्लाका भित्ता खोपेर बनाएको भगवानको मन्दिरलाई धेरै पटक भत्काइदिएकी छु। भाइ बहिनीहरू भएको बेलामा उनीहरूसँगै खेल्थे, उनीहरू नभएको बेला म एक्लै पर्थे। उनीहरू ठुला मान्छे हुन भन्दै स्कुल जान्थे, म त घरमा बस्ने मान्छे, सानै मान्छे भए पनि मलाई पनि स्कुल जान मन लाग्थ्यो। तर मसँग स्कुलसम्म हिँडेर पुग्ने बरगत खुट्टामा थिएन। म घिस्रेर अलि पर भन्दा कहिल्यै पुगिन, अर्थात् स्कुलमा कहिल्यै पुग्न सकिन। भगवानले यस्तै बनाएको थियो। मलाई सबै देख्ने मान्छेहरू यसै भन्थे, त्यो भगवान भन्ने वस्तु कस्तो होला भन्ने प्रश्न उठिरह्यो मनमा। मैले भगवानका कथाहरू राम, कृष्ण, शिव, पार्वती, दुर्गा, राक्षसका कथाहरू, रावण, हिरण्यकश्यप, कंस, शुम्भ, निशुम्भहरूको बारेमा पनि आफूभन्दा ठूला मान्छेको मुखबाट सुनेकी थिएँ। ती कथाका पात्र पात्राहरूले मनमा एक खालको भगवानमाथि विश्वास जगाएका थिए। मलाई पनि भगवानको तपस्या गर्न मन लाग्थ्यो, किनभने भगवान मेरो सामु उपस्थित भएर लोभलाग्दो वरदान दिउन् भन्ने लाग्थ्यो। हो, म प्रहलाद जस्तै भगवानको भक्त बन्न चाहन्थे, या त बालक ध्रुव जस्तै भगवानको प्रिय। त्यसैले म एक्लै घर कुरुवा बसेको समयमा ढुङ्गा मिलाई मिलाई फुटाएर तीन चोसे भएपछि दुबोको लामो लहरो एउटा चोसेमा माला लगाइदिन्थे। अगारले कोरेर ठ्याक्कै मान्छेको आकृति दिएर कान्लाको भित्तामा सिन्काले या कचियाले खोपो बनाएर त्यहाँ राखेपछि मेरो शाश्वत मन्दिर र शाश्वत भगवान त्यहीँ हुन्थ्यो। त्यही मन्दिर र भगवानलाई माटो झारपातका फूलहरूले पूजा गरेर ढोगेर रुन्थे। भगवान, मलाई पनि अरू जस्तै बनाइदेऊ न भन्दै हरेक दिन विलाप गर्थे। तर त्यो मैले अगाध विश्वास गरेको निर्जीव भगवानले न त मेरो बिलौना सुन्यो, न त शाश्वत भगवान सामु उपस्थित भयो। अनि म भक्त ध्रुव जस्तो कहिल्यै बन्न सकिन, न त प्रहलाद जस्तो बन्न सके। सायद मैले उनीहरूको जस्तो ढुङ्गाको मूर्तिलाई भक्तिभाव, विश्वास, आस्था राख्नु बाल अबोधपन नै थियो। उनीहरूले जस्तो एकोहोरो विश्वास राखे पनि साक्षात् भगवान प्रकट भएर कहिल्यै मनोवाञ्छित फल दिएन। अहिले बुझ्दा पो के देओस् फल, त्यसको अस्तित्व भए पो देओस् त फल। तर पनि ती मान्छेले भगवान भनेका पात्र पात्राहरूले कोमल बाल मन मस्तिष्कमा गहिरो छाप छोडिदिए, जसले पछिसम्म विचार र जीवन पद्धतिमा असर पार्यो। रावण, हिरण्यकश्यप, शुम्भ, निशुम्भ जस्ता पात्रहरूले मानसपटलभरि एक खालको सन्तास भरिदिएका थिए। साँच्चै म त्यति बेला घरभित्र पस्न डराउँथे। उहिलेको घर दुम्सीको दुलो जस्तो अध्यारो हुन्थ्यो। हाम्रो घर पनि कहाँ ठुलो थियो र, खरको छानो, ढुङ्गा माटाले बनेको, भुइँमा परेको, अगाडितिर एउटा ढोका राखिएको सानो दलान र तल्लोपट्टि एउटा जस्केलो थियो। टाँडमा एउटा झ्याल भएको घर थियो। आमाले कहिलेकाहीँ पानी परेको बेला हामी केटाकेटीहरूलाई टाँडमा लगेर राख्थिन्। हाम्रो घरको टाँड ठ्याक्कै दुम्सीको दुलोभन्दा फरक थिएन। केटाकेटीको जात न हो, त्यो अध्यारो टाँडमा बस्न के मान्थ्यो र? टाँडमुनि पनि उज्यालो भएको घर थिएन। मैले बाहिरबाट हेर्दा भूत निस्कियो भने मेरी बासै के गर्नु? मनमा यस्तै सन्तास भरिएको हुन्थ्यो। त्यसैले पानी पानी भएर घरभित्र पसिहाले पनि डरले आत्तिएर बाहिर निस्किन्थे र दैलो लगाइहाल्थे। हाम्रा संस्कार र संस्कृतिमा कति नराम्रा कुराहरू छन् भने मरेका मान्छेहरू सजीव बनेर आउँछन् अनि उनीहरूका कुममा आँखा हुन्छन्, पेटमा दाह्रा हुन्छन्, पिठ्यौँ खोक्रो हुन्छ, टाउको हुँदैन र खुट्टा पछाडि फर्केको रूपमा आउँछन्। मलाई आफूभन्दा ठुलाहरूले यस्तै खालका सन्तासजन्य कुरा सिकाइदिएका थिए। एक्लै हुँदा लाग्थ्यो कतै हजुरआमा त्यस्तै भूत बनेर आउँदिनन्।
यही त्रासले मलाई सताइरहन्थ्यो। कहिलेकाहीँ त म घर पर पुगेर खेल्थेँ। यसो गर्दा मैले घरबाट निस्किने भूत त सामना गर्नु पर्दैन थियो। म राक्षस र भूतमा केही फरक पाउँदिनथेँ। दुवैले मलाई भेटे एकै गाँसमा निल्थे। जीवनको माया केटाकेटीलाई पनि हुँदो रहेछ। नभए म घरभन्दा पर पुगेर खेल्ने थिइनँ होला। आमाका थोत्रा फाटेका पछ्यौराले ढाकेर खाटमुनि लुक्ने थिइनँ होला। राक्षसले खाने डरले धेरै पटक खाटमुनि छिरेर बसेकी छु। ती आपतका क्षणहरूमा मैले भगवानलाई धेरै पटक मन मनै पुकारेर रोएकी छु। साँच्चै बाल्यकालको त्यो एक्लोपनलाई साथ दिने शून्यताभन्दा अर्को चिज थियो भने आफैले स्थापना गरेको ढुङ्गाको भगवान। मैले बनाएका ढुङ्गाका भगवानहरूले कुनै प्रतिक्रिया नदिएपछि आक्रोशित हुन्थे, क्रोधित हुन्थे। यो भगवानले मलाई बालक ध्रुवलाई जस्तो, प्रहलादलाई जस्तो माया किन गर्दैन? यो भगवान पनि मान्छे मान्छेमा किन भेद गर्छ? यस्ता प्रश्नहरू गरिरह्यो मेरो मनले भगवानसँग। एक किसिमको अविश्वास पोखिरह्यो। मैले भगवानलाई पटक पटक फालिदिँदा पनि मलाई केही नगरेकाले मेरो मनमा भएको भगवानप्रतिको आस्था विश्वास पनि बिस्तारै अनास्था अविश्वासमा परिणत हुँदै गएको हो। त्यति बेला मेरो स्वभाव अनौठो खालको थियो। त्यो भगवान बनाएको ढुङ्गा एकछिन रिसले फाले पनि फेरि नानी बनाउन टिपेर ल्याएर थाङ्नाहरूमा बेरेर त्यसलाई ओछ्यान बनाएर सुताउँथे। यस्ता नानीहरू बोतलका वा ढुङ्गाका बनाउँथे, थोत्रा थाङ्नाका पनि टाउके नानीहरू बनाउँथे। ती नानीहरू मान्छे जस्तै खाना खाउन् भन्ने म चाहन्थे, तर त्यो निर्जीव वस्तुमा मान्छेमा जस्तो क्रिया प्रतिक्रिया हुँदैन। मैले त्यो चाहना गर्नु पनि स्वाभाविकै हो, किनभने केटाकेटीको मनोविज्ञान प्रत्येक चिज आफू जस्तै होउन् भन्ने चाहना हुन्छ। मैले बनाएका नानीहरूले मलाई आमा भनेर बोलाइदिउन् भन्ने चाहना गर्थे। म मान्छेकै जस्तो दिशा पिसाब ओछ्यानमा गरून् भन्ने चाहना गर्थे, किनभने मान्छेका बच्चाहरूले यसो गरेको देखेकी थिएँ, तर मेरा नानीहरूले कहिले यसो गरेनन्। विकसित देशमा जन्मिएकी भए मसँग रुने हाँस्ने यान्त्रिक गुडियाहरू खेलाउन पाउँथे होला। म अल्प विकसित देशमा जन्मिएकी थिएँ। त्यसमाथि मसँग जोडिएको शारीरिक दुर्बलतालाई मान्छेले हरेक क्रियाकलापलाई त्यससँग जोडेर हेर्थे र पनि मैले उनीहरूको सोच चिन्तनलाई बेवास्ता गर्दै खेलेँ। निर्धक्क सिसाका बोतल, ढुङ्गा र थाङ्नाका टाउके नानीहरूसँग मैले खेलेको देख्दा यो लाटीको खेल यस्तै हुन्छ, हेर नानी सुताएकी भन्थे मान्छेहरू। त्यही ठाउँमा अरू बच्चाहरूले खेल्दा सामान्य मानिन्थ्यो, तर म प्रति त्यो दृष्टिकोण राखिएन। जसले जुन खालको सोच चिन्तन राखे पनि त्यो समय मेरो बालपन साँच्चै सुन्दर थियो, जसलाई मैले भोगेँ। विभेदको युद्धमा म एउटा बोझ। अलिकति चेतनाका अङ्कुर प्रस्फुटित हुन थालेपछि मान्छेलाई पीडा हुन थाल्दो रहेछ। अरू अबोध हुँदै रमाइलो हुन्छ। मलाई अप्रत्यक्ष रूपमा जीवनको पीडा बोध हुन थालेको थियो, किनभने मेरा हरेक कुरा शारीरिक दुर्बलतासँग जोडेर हेरिन्थे। यहाँसम्म कि भोक लागेर बासी भात आफै निकालेर खाँदा पनि लाटोपनको परिचय दिएको भन्दै हप्काइन्थ्यो। यो लाटालाटीको जात न हो, जात जनाइहाल्छन्, यिनीहरूको बेहोरै हुँदैन, स्वाभाविक कस्तो सकिएको भन्दै कराउँथे बाबा आमा। म कति लाचार बनेर ङिच्च परेर बस्थे, या त बरबर आँसुका ढिका झार्दै बस्थे। बाठाहरूले जस्तो छल कपटको कुरा गर्न मैले जानेकी थिइनँ। लाटो जमातले बाठाहरूले जस्तो अन्यायी कुरा गर्न जान्दैन। भोकले औडाहा हुँदा बासी भात खाएकी थिएँ, अरू कुनै ठुलो कुरा खाएकी हुन्नथे, तर मलाई गाली किन दिइन्थ्यो? अरू सन्तानलाई आफैले झिकेर खाँदा पनि केही भनिँदैन थियो। हुन त शारीरिक रूपमा फरक थिए, अरूले हातले झिक्थे, म खुट्टाले झिकेर खान्थे, त्यही फरक थियो। मैले जति सफा पारेर झिकु देख्नेहरूका लागि त्यो फोहोरै हुन्थ्यो। त्यही ठाउँमा अरूले हातै नधोई झिक्दा पनि सफा हुन्थ्यो। भात खाँदैमा मेरो जात लाटो बनेको थियो। मान्छेको जातहरूको बीचमा पनि मेरो जात छुट्टै बनेको थियो। सायद अपहेलितहरूको माझ पनि अपहेलित जात लाटो। मैले यहीँनेर चाल पाएँ, जात कसरी छुट्याइयो।
यस समाजमा बलियाहरूले निर्धाहरूलाई किन दमन गर्छन् भन्ने मैले यहीँबाट थाहा पाएँ। त्यो समयलाई प्रश्न थियो, के म मान्छे होइन? आखिर लाटालाटीहरू मान्छे होइनन्? मान्छे हुन् भने उनीहरूमाथि किन यस्तो विभेद हो? यही निर्बलहरूको जमातमा पर्ने हुनाले मैले पनि यस्ता खालका विभेदहरूको सामना गर्नु पर्यो। बाठाहरूको जमातमा हामी लाटा मान्छेको लाटो जात, यही जातकी म, त्यसैले त बासी भात खाँदा पनि पटक पटक जात काटेर हप्काइन्थ्यो। बाठा मान्छेहरूको जमातलाई प्रश्न छ, मेरो जातले के गर्यो तिमीलाई? यहाँ अपहेलित जातमा पनि एउटा जात छ, त्यो हो लाटो जात। लाटो जातका मान्छेहरूसँग अमानवीय व्यवहार गरिँदैन, किनभने उनीहरू मान्छे होइनन्। यो हो समाजको पछौटेपनको एउटा सक्कली रूप, यसलाई बदल्नै पर्छ। यही समाजको संरचना नबदलिएको कारण मान्छेले मान्छेको व्यवहार पाएन र मैले पनि पाइनँ। यही मानवीय व्यवहार नपाएकै कारण मेरो सानो मन दुख्यो। मैले अगाडि नै भनिसकेँ, मेरो जात छुट्टै थियो, जुन जातका मान्छेहरूलाई देख्न आम मान्छेहरू चाहिँदैनथे। मेरो जात लाटो थियो, त्यसमाथि म आइमाई थिएँ। स्त्रीलिङ्गी जनाउने शब्द प्रयोग गरेर भन्दा म लाटी आइमाई थिएँ। पहिलो शब्द लाटी, त्यसपछि मात्र आइमाई। हुन त म त्यति बेला पूर्ण रूपले आइमाई बनिसकेकी थिइनँ, तर ममा स्त्रीमा हुनुपर्ने सबै लक्षण प्राकृतिक रूपमा आएका थिए। हामी स्त्री जातिलाई ठुलाहरूले गाली गर्दा भन्छन्, यो आइमाईको जातलाई जति भन्दा पनि लाग्दैन, जात जनाइहाल्छन्। चाहे हामी पूर्ण रूपले आइमाईको स्वरूप लिएका हौँ या नहौँ, हामी थाङ्ने जातको रूपमा पुकारिन्छौँ। आखिर हामी नै हौँ, किनभने हामीले नानीलाई गर्भमा बोकेर उसको दिशा पिसाब स्याहारेर हुर्काउँछौँ। त्यसैले हाम्रो जात थाङ्ने आइमाईको जात भयो। त्यसमाथि म लाटी आइमाई, बस म सभ्य बाठा भनिनेहरूबाट धेरै पटक प्रताडित भएकी थिएँ। उनीहरूको मज्जा लिने एउटा गतिलो साधन बनेकी थिएँ। उनीहरूको लागि म गजबको खेलाउन थिएँ, जसमा मान्छेको अलिकति गुण थियो। मलाई कहिल्यै नामले सम्बोधन गरिँदैनथ्यो। सबैका सामु लाटीको नामले सम्बोधित हुन्थे म। हाम्रो सानो छाप्रो घरमा कोही पाहुना आयो भने जिस्काउने साधन चाहिँ बाबाले मलाई बनाउँथे। आफूलाई सानैदेखि नचाहिँदो कुरो गरेको मन पर्दैनथ्यो, तर मन नपरेर के गर्नु र, मैले के पो गर्न सक्थे र? हुन त जीवन एउटा युद्ध मञ्च रहेछ, जहाँ कहिलेकाहीँ सांस्कृतिक धार्मिक युद्ध, कहिले जातीय विभेद विरुद्ध युद्ध, कहिले समानताको युद्ध चलिरहेको छ र मान्छे मानवताको मसाल लिएर युद्धमा होमिरहन्छ। एकमुठी सास रहन्जेलसम्म ऊ जित्ने आशामा लडिरहन्छ। कठैबरा मान्छे, यी कठैबरा मान्छेकै हुलमा मिसिएर मैले पनि जिन्दगीको युद्ध लडेकी थिएँ। मैले धार्मिक, सांस्कृतिक, सामाजिक पर्खालहरूसँग युद्ध गर्नु परेको थियो। निर्बल र कमजोरहरूलाई हेप्ने दबाउने संस्कार नै छ हाम्रो समाजमा। त्यही संस्कारले ममाथि दमनको नीति लाद्नसम्म लाद्यो। यहाँसम्म कि आफ्नै बाबा आमाले पनि मलाई सन्तानको रूपमा हेरेनन्। यो दुई दिनको पाहुना भनेर मात्र बुझे, तर मृत्युले मलाई त्यति सजिलैसँग लान मानेन। सबैले कामना गरेको मृत्यु पर पर भाग्दै थियो। आखिर दुई दिनकी पाहुना किन म मात्र? पृथ्वीका जन्मेका सबै मान्छेहरू के अमर छन्, अजर छन्? बाँच्ने चाहना, जिउने चाहना के अरूकै मात्र थियो? मेरो चाहिँ थिएन। तर मेरो बाँच्ने चाहना कसैले बुझेन र पटक पटक प्रहार गरिन्थ्यो। मलाई जिन्दगीसँग जुधेर बाँच्न कहिल्यै सिकाइएन। जिन्दगीसँग भागेर पलायन हुने कुरा मात्र सिकाइयो। कहिलेकाहीँ त लाग्ने गर्थ्यो, सबैका लागि धेरै बढी भएकी वस्तु म गर्भैमा तुइन किन सकिन? आमाले जन्मिन साथ घाँटी निचेरेर मारिदिएको भए कति आनन्द हुन्थ्यो। कहिलेकाहीँ आफ्ना भनिएकाहरू नै भन्ने गर्थे, किन पृथ्वीको भार बनेर बाँचेकी? यस्तो भएर जन्मिनुभन्दा गर्भै तुहिएको भए बेस। यस्तो गालीहरूले कस्तो असर पर्थ्यो भन्ने कसैले यसो चासो गरेनन्। गरून् पनि कसरी? उनीहरूलाई जे गर्दा पनि हुन्छ, जे भन्दा पनि हुन्छ भन्ने खालका कुराहरू दिमागमा घुसारेर बसेका छन् यहाँका मान्छेहरू। त्यसमाथि म त बेकममा केटी परे, त्यसैले पनि मलाई त्यस्तो खालको दृष्टिकोणले हेरिन्थ्यो क्यारे। तर मसँग पनि एउटा कोमल मन थियो, जसले मिठो तितो कुराको अनुभूति गर्न सक्थ्यो, पीडामा रुन सक्थ्यो, केही कुरामा खुसी हुँदा मजाले रमाउन सक्थ्यो।
केटाकेटी न हो, एकैछिनमा रोए पनि एकैछिनमा खुसी हुन्छ सानो मन। तर ठुलाहरूले सानाहरूलाई बेतालसँग गर्ने गालीहरूले कहिलेकाहीँ साना मान्छेहरूको मन मस्तिष्कमा साह्रो आघात पुर्याउँछ। त्यो सानो हृदय यस्ता अपशब्दले पारेको चोटको दर्दले साह्रो रुन्थ्यो। ठुला मान्छेहरूको अगाडि साना मान्छेले धित मरुन्जेल रुन पनि कहाँ पाइन्छ र? म बाँचे कसैका लागि पृथ्वीको भार भएर, कसैका लागि जिन्दगीको बिझाइरहने काँडा बनेर, अनि कसैका लागि बोझ बनेर लाग्थ्यो। कहिलेकाहीँ त कालले अहिले उठाएर लगिदिए पनि कस्तो आनन्द हुन्थ्यो। एक्लै हुँदा म सधैँ यमराजजीसँग मृत्युको कामना गर्थे, मलाई कालले उठाओस् र सबैलाई पीडाबाट मुक्ति मिलोस्। तर यमराजजीले पनि त्यति सजिलैसँग कहाँ लान सक्थे र? अनि के सबैलाई मुक्ति दिन सक्थे र? आफ्नो जिन्दगी आफैलाई बोझ लाग्थ्यो भन्ने लाग्थ्यो। हो, जिन्दगीप्रति अत्यन्तै वितृष्णा पलायो एकताका। ममा पनि केटाकेटीपन थियो, चञ्चले स्वभाव थियो, तर त्यसलाई कसैले सहज र सरल रूपमा लिएन, किनभने मेरो फरक जात भएकाले हो क्यारे मलाई खालि मर्न मन मात्र लाग्थ्यो। जिन्दगी यस्तै घात प्रतिघातहरूका बीचबाटै बगिरहने क्रम जारी रह्यो। खोइ पल पल मरेर पनि कसरी बाँचे। सम्झिँदा अहिले आङ जिरिङ्ग हुन्छ। खोइ यो जिन्दगीलाई म रमाइलो या नरमाइलो के ठानु? जिन्दगी अबडङ्ग्या खबडङ्ग्या भएर बित्यो। बित्नका लागि त जिन्दगीले एउटा अनौठो खालको परिस्थितिसँग सङ्घर्ष गर्दै अगाडि बढ्दै बित्यो। अर्थात् बाल्यकाल बिस्तारै छिप्पिँदै गइरह्यो। जिन्दगी कुन गति लिएर हुत्तिँदै थियो कुन्नी थाहा थिएन, तैपनि जिन्दगीको चक्र एकनासले आफ्नै गतिमा घुमिरह्यो। म जति जति ठुली हुँदै गएँ, मेरो जिन्दगी मलाई नै बोझिलो हुँदै गयो। यसकारणले बोझिलो भयो कि कलिलो मन मस्तिष्कमा चेतनाका पल्लवहरू पलाउँदै गए। यो चेतना पलाउनु पनि एउटा पीडा भोग्ने क्रम बढ्नु थियो। आखिर जिन्दगी एक अर्थमा पीडा नै त रहेछ। पीडाभित्र पनि जिन्दगीलाई मरितरी घिसारे। त्यो घिसार्ने क्रममा कहिले मेरो मन हाँसेन, तर म ओठमा फिक्का मुस्कान लिएर मजाले हाँसेँ। चेतना पलाउनु भनेको अभिशाप मात्र थिएन, मेरो लागि सम्भावनाका पर्दा खोलेर म हिँड्ने बाटो आफै बनाउनु थियो। जिन्दगीका पल यतिका समयसम्म साह्रै कष्टसँग बाँचे। अब म जिन्दगी सुन्दरसँग बाँच्न सक्छु कि? जातीय विभेदहरू बीच म यहाँ थुप्रै जात जातिका मान्छेहरू छन्। मान्छेका अलग अलग भाषा संस्कृति छन्। त्यसमाथि छुत र अछुतमा विभाजित छन्। मान्छेहरू जतिसुकै पढे लेखेका हुन्, सभ्य र सुसंस्कृत नै किन नहुन्, छुवाछुत प्रथाभित्र उनीहरूको चिन्तन मिसिएकै छ। मान्छेलाई मान्छे नठान्ने समाजको संरचनाभित्र जन्मेकी म ठुला जातको कुल घरानामा जन्मेकी भए तापनि मैले कहिल्यै जातपातको कुरो मानिन। छुवाछुतलाई पनि मैले मानिन, किनभने मैले सानैदेखि सबै मान्छेहरूलाई उही हाड छाला मासु भएको देख्थेँ। त्यसो त मलाई माया गर्नेहरू जातले साना भनिनेहरू थिए। उनीहरूले मलाई आफ्ना घरमा पाकेका खानेकुराहरू दिन्थे। म स्वादिलो मानेर खाने गर्थे। बाबा आमाले भने मान्छे मान्छेमा भेद देख्थे। तिनका हाड छाला मासुलाई अलि फरक ठान्थे र अहिले पनि उनीहरूले छोएको बनाएको खानेकुरा खाँदैनन्। यो खानु र नखानु त उनीहरूको आफ्नो इच्छा र स्वतन्त्रताभित्रको कुरा हो, तर मान्छेले मान्छेलाई कुनै कुरामा पनि विभेद गर्न पाइँदैन भन्ने कुरा यिनीहरूले कहिल्यै बुझ्न खोजेनन्, किनभने जात उनीहरूको मात्र हो, अरूको जात होइन। उनीहरू मात्र मान्छे, अरू मान्छे होइनन्। बाबा आमा साना जातका कुरा ठुला जातका कुरा गर्थे। उनीहरूले भन्ने गर्थे, छोरी मान्छेले मुखमा दाँत भरिएपछि, छोरा मान्छेले कर्मकाण्ड चलेपछि साना जातले छोएको पानी खायो भने पनि जात जान्छ, आयु घट्छ। त्यसैले उनीहरूले छोएको बनाएको खानेकुरा खानुहुन्न, उनीहरूलाई घरभित्र पनि पस्न दिनु हुँदैन भन्ने हामी छोराछोरीहरूलाई पनि सिकाउँथे। मलाई केटाकेटी न हो, यिनीहरूको घरभित्र त्यस्तो के छ र पस्नु दिनु हुँदैन भन्ने लाग्थ्यो। त्यसो त हाम्री हजुरआमा जीवित छौन्जेल अछुत जातका भनिने मान्छेहरूलाई यो फोहोर जात घरमा आयो भन्दै उति परै लखेट्थिन्। केटाकेटीहरूलाई ढुङ्गा हान्दै घर छेउछाउ आउन दिन्नथिन्। उनलाई घमण्ड थियो, म ठकुरीकी छोरी चेली पो त, मलाई सबैले मैया साहेब भनेर मान्नुपर्छ। हो, मेरी हजुरआमामा पनि राणा खलकको रगत मिसिएको थियो क्यारे। उनी अत्याचारी अन्यायी संस्कारमा हुर्किएकाले होला उनको स्वभावै पनि अन्यायी र अत्याचारी थियो। जुन अन्याय अत्याचार निर्बलहरूमाथि लादिन्थ्यो त्यो कुरो मेरो मनले कहिल्यै समर्थन गरेन। त्यति बेला आफूले पनि केही भन्यो भने स्वाट खाइने डरले केही नभने पनि मनले प्रश्न गरिरहन्थ्यो, हजुरआमा के तिमी मात्र मान्छे हौ? होइन भने अरूप्रति यस्तो अन्याय अत्याचार किन गर्छौ? तर मौन बस्नु बाहेक अर्को विकल्प पनि थिएन। हजुरआमाको दिमागमा निर्बलहरूमाथि अन्याय अत्याचार गर्नै पर्छ भन्ने संस्कार बेसरी कोचिएको थियो। जुन दिमागले मानव सभ्यताका कुरा कहिल्यै सोच्न बुझ्न सकेन, यसमा दोष हाम्रो समाजभित्रको अवैज्ञानिक ढाँचाको हो। समाजमा यस्ता खालका पर्खालहरू उभिएका छन् जसले मान्छेका दिमागमा नयाँ चेतनाका पल्लवहरू पलाउन दिएका छैनन्। हजुरआमा हाटबजार भनेर आएपछि सधैँ फोहोरी जातले छोयो कि भन्ने शङ्का लाग्यो भन्दै लोहोटा बोकेर पँधेरातिर दगुर्थिन्। उनी नुहाएर चोखिन चाहन्थिन्, तर मेरी हजुरआमाले पँधेराको पानीले फोहोर जातले छोएको शरीर पखाल्थिन्। बाहिरको मैल त पखाल्थिन्, तर उनको विचारमा लागेको मैललाई पखाल्न सकिनन्। संस्कार र परम्पराले थोपरेको अन्यायी व्यवहारलाई फाल्न सकिनन्। हजुरआमा बितेपछि यही परम्पराको बिडो थाम्ने मेरा बाबा आमा कठोर बन्न सकेका थिएनन्। उनीहरूको व्यवहार अलि खुकुलो भए पनि उनीहरूको चिन्तन उस्तै थियो। यति फरक थियो, हजुरआमा हुँदा घर छेउछाउ देखा नपर्ने मान्छेहरू हाम्रा घरको आँगन सिकुवासम्म आउन थालेका थिए। उनका बालबालिकाहरू हाम्रा सङ्गी बनेर खेल्न थालेका थिए, तर हाम्रा घरमा छिर्न भने उनीहरूलाई अझै बन्देज भयो। स्कुल छुट्टी भएको दिन हाम्रा घरमा थुप्रै केटाकेटीहरू भेला हुन्थे अनि सबै मिलेर खेल्थ्यौँ, जहाँ जातपात हुँदैनथ्यो, छुत अछुत हुँदैनथ्यो। हाम्रा बीचमा कुनै बन्धन थिएन। साँच्चै सुन्दर थियो त्यो हाम्रो सानो संसार। संसारमा रहँदा न कुनै कुराको चिन्ता थियो, न कुनै पीर, न त कुनै जिम्मेवारीले थिचेको थियो, न त कुनै कर्तव्य बोधले किचेको थियो। दिनभरि खेलिन्थ्यो र बेलुका दुई गाँस भात खाएर रातको मिठो निद्रा निदाइन्थ्यो। भोलिपल्ट निद्राबाट झल्यास्स बिउजिँदा सुनौलो बिहानी साथमा थुप्रै आशाहरू लिएर आइसकेको हुन्थ्यो। कलिला घाममा न्याना किरणहरू डाँडामाथि आइसकेका हुन्थे र कलिला आङभरि स्पर्श गर्थे। कलिला मनमा सपनाहरू त्यसैसँग ढकमक्क फुल्ने गर्थे। केटाकेटीको त्यो रमाइलो पल सम्झिँदा अहिले पनि मलाई मिठो अनुभूति हुन्छ। स्कुल छुट्टी भएको दिन हाम्रा घरमा केटाकेटीहरू जम्मा मेरै कारणले हुन्थे, किनभने म घरभन्दा पर कतै गएर खेल्न सक्दिनथेँ। त्यसैले भाइ बहिनीहरू पनि पर कतै गएर खेल्दैनथे। सायद उनीहरूमा पनि म प्रति एक किसिमको माया थियो, मसँगै खेल्न चाहन्थे। उनीहरूले बटुल्थे केटाकेटीहरू र हामी मिलेर लुकामारी नानी बनाई खेल्थ्यौँ। बाबा आमा घरमा बसिरहँदैनथे। घरकी ठुली मान्छे भनेको म हुन्थे। बाबा आमा घर नफर्किउन्जेल मेरो एक छत्र रजाई चल्थ्यो। लुकामारी खेल्दा डुम जो पनि हुन सक्थ्यो। बहिनी मेरो कानमा आएर कानेखुसी गर्थे, मम्मीहरूले मार्नुहुन्छ नभन है, कमलाहरूभित्र पसेको कुरो भन्दिन भन्दिन भन्दै बहिनीलाई आश्वस्त पार्थे। म सबै मान्छेहरूको उस्तै हाड छाला र मासु देख्थे। म र अरूमा कहिल्यै केही फरक देखिन। मैले त्यति बेलै विचार गरेकी थिएँ, हाम्रा घरमा पस्न नहुने त्यस्तो के रहेनछ। साना फोहोरी सिगाने जातका मान्छेहरू पसेको दिन मनमा नै भन्ने गर्थे, बाबा आमा तिम्रो घर अपवित्र भएन त? खोइ चिम्रे काली मिनेहरू आज पसे त? के तिनीहरू पनि मान्छे होइनन्? म जस्तै साना मान्छे? आमा घर फर्केर मलाई सोध्ने गर्थिन्, यिनीहरूले भित्र पसेर केही चकचक गरे कि गरेनन् ठुली? मैले आमाका अगाडि घरभित्रै नपसेको र केही चकचक पनि नगरेको कुरोको सफाई दिनु पर्थ्यो। अनि आमा ढुक्क भएर घरभित्र पसेर तानामाना के के गर्थिन्। म भने मनमनै हाँस्दै भन्ने गर्थे, खुब आज पवित्र घरमा बसेर भात खायौ। मान्छे मान्छेमा के भेद छ मेरी आमा? तर बाहिर भनौँ भने बाँसको सिर्कना खाइने सन्तास थियो। त्यसैले मैले त्यो कुरो फुत्काउने गल्ती कहिल्यै गरिनँ। त्यो कुरैबाट मैले मान्छे मान्छेमा के भेद छ भन्ने कुरो जाँचेकी थिएँ। मेरो प्रयोग सही भए पनि बाबा आमाको सधैँ सन्तास रहन्थ्यो। त्यसमा यी संस्कृति संस्कारमा बाँधिएका मान्छेहरूको सन्तास। त्यसैले चुहाइन त्यस्ता कुरा। त्यति बेला चुहिएको भए नयाँ चेतनाको बिउ राम्ररी उम्रन सक्दैनथ्यो। मेरा बाबा आमा साना जातका मान्छेहरूप्रति सकारात्मक बन्न सक्ने थिएनन्। हुन पनि हो, आफूले मानिरहेको कुरो एकैचोटि कसले पो बदल्न सक्छ र?
मैले घरमा सार्की, कामी, दमाई पसेको कुरो बाबाआमासँग कहिल्यै भनिन। म जातले छुत भए तापनि व्यवहारले अछुत रहेँ, किनभने म अछुतमा पनि महा अछुत जातकी थिएँ। त्यो लाटो जात थियो। लाटो जातलाई एउटा सानो कोठाभित्र थुनेर राखिन्थ्यो। बाहिरी दुनियाँसँग घुलमिल हुने अधिकारै थिएन, जसलाई देख्दा दुनियाँका मान्छेहरूको शुभ साइत पर्दैनथ्यो। तर मेरो परिवारले यस सन्दर्भमा चाहिँ अलिकति उदारता नै राख्थ्यो। मलाई कहिल्यै पनि थुनेन, बाहिर निस्किन नदिने काम गरेन। त्यसैले त मैले दुनियाँसँग अलिकति भए पनि घुलमिल हुने मौका पाएँ। उच्च र निचो व्यवहारलाई म जरैदेखि उखेल्न चाहन्थेँ। मैले जरा त उखेल्न सकिनँ, तर आफ्नो व्यवहारमा भने कहिले यस्ता कुराहरूलाई आदर्श ठानेर लागू गरिनँ। मैले एक दिन एउटा सानो जात भनिने मान्छेको काम गर्दा बसिलाले हातका औँला काटेर रातो रगत बगेको देखेँ। त्यस्तै अर्को दिन मेरी आमाको कचियाले घाँस काट्दा हातका औँला काटेर उस्तै रगत बगेको देखेँ। आखिर हाड, छाला, मासु उस्तै रातै र पनि मान्छेहरू मान्छे मान्छेमै फरक किन देख्छन्? हामीमध्ये कोही चुच्चा होआउला, कोही थेप्चा, कोही होचा, कोही अग्ला, फरक जात, भाषा, संस्कृतिका होआउला। सबै मानव जाति हौँ। धरती साझा, आकाश साझा, पानी साझा, वायु साझा हो भन्ने किन बुझिरहेका छैनौँ हामीले? मान्छे मान्छेमा कुनै भेद, कुनै द्वेष, ईर्ष्या नभइदिए यो संसार कति सुन्दर हुन्थ्यो होला। म अहिले मन मनै कल्पना गरिरहेछु, आहा, त्यस्तो दुनियाँ भए कति जाति हुँदो।